कसरी यो नयाँ हुन्छ, यो पुरानो हो भन्ने जुन गर्नुहुन्छ, त्यो म पुरानो पृष्ठभूमिबाट त हो, तर त्यो भनेको आकाशबाट फुत्ता हुने होइन। विचारले, कार्यक्रमले, नीतिले, स्वभावले, शैलीले नयाँ बन्ने हो भनेर रिसाउने एक थरी, अर्का थरी चाहिँ पुरानो छोडिनस् भनेर रिसाउने साथीहरूले त्यसो नगरौँ, पुरानाको सम्मान गरौँ र नयाँमा टेकेर अगाडि जाउँ भन्ने मेरो पहिलो आग्रह यो। पार्टी गठन गरेर चाहिँ चारजना मान्छे जम्मा हुने, एउटा चाहिँ नेता हुने, एउटा चाहिँ खालको एजेन्डा उठाइदिने, वैकल्पिक भन्ने जस्तो जुन देखिन्छ त्यो भन्ने छु। त्यही कानमा अरू कुरा फेरि रहस्यमा तपाईँलाई लाग्ला चिया आउँदैछ, त्यसो भएर अलिकति तन्काए केही बिग्रेन भने म तन्काउनु लाग्यो, चियालाई फर्किया म यतिमा सक्ने कुरा थियो है, के के नभयो भने तपाईँलाई म आज। त्यसैले मैले चाहिँ अलिक थोरै टिप्पणी चाहिँ मैले कहाँनिर पनि एउटा मुक्ति रिजालजीका जुन लेखहरू छन् त्यसमा टिप्पणीकर्ताले गरिसक्नुभएकै छ। विश्वप्रकाशजीले एउटा कोणबाट गर्नुभयो, राम्रोसँग गर्नुभयो उहाँले पनि, घनश्यामजीले अरू कोणबाट गर्नुभयो। संक्षिप्तमा सुमनाजीले उहाँको संक्षिप्तै बोल्ने बानी भन्दै हुनुहुन्थ्यो। राजनीतिक व्यक्तिहरूले चाहिँ माइक पाएपछि छोड्दैन छोड्दैन भने खुसी कमलारी भन्दै हुनुहुन्थ्यो। अब उहाँ नै राजनीति हुँदै हुनुहुन्छ, उहाँको के हुन्छ हेरौँ। जे होस् उहाँले सुरुमा थोरै राख्नुभयो। फेरि पनि उहाँहरूले त्यो मुक्ति रिजालजीले जो उहाँहरूका 17वटा त्यहाँ लेखहरूको सङ्कलन छ, त्यहाँ विविधता छन् र त्यसको सार चाहिँ फेरि के छ भने बढी मैले माओवादी आन्दोलनमा गरेका भूमिका, माओवादी छोडेको कुरा र अहिले वैकल्पिक शक्ति अभियान जोडेका विषयमा त्यो बढी केन्द्रित छ। यसैमा घनश्यामजीले अलिकति के प्रश्न उठाइदिनु भयो भने यो माओवादी कमी छोडेर तँलाई त्यसको विरुद्धको चाहिँ एउटा हतियार पो बन्ने होस् कि कम्युनिजमको रूपमा जुन असफलतातिर यिनीहरू गएका छन्, ठुलो सङ्कट, असमानता र द्वन्द्व युद्धतिर लगेको छ र अब त्योभन्दा माथि जानुपर्छ। त्यसले यहाँसम्म ल्यायो, आफ्नो योगदान रहे, राम्रा नराम्रा पक्ष रहे, नराम्रा कुरा दुई दुईटाका छोडेर राम्रा पक्षलाई समातेर अब 21औँ शताब्दीमा जुन विज्ञान प्रविधि र अर्थतन्त्रको मानव चेतनाको जुन विकास भएको छ त्यसको आधारमा नयाँ ढङ्गले अब न्यू एनलाइटेनमेन्ट चाहिन्छ। अब स्वतन्त्रता, समानता र भ्रातृत्व सहितको त्यसको समुचितता सहितको नयाँ विचार चाहिन्छ भन्ने अहिले बहस छ। त्यसैले वैकल्पिक राजनीति भन्न खोजेको त्यहाँ हो। विश्व प्रकाशमा बिल्कुल सहमत छु। पार्टी गठन गरेर चाहिँ चारजना मान्छे जम्मा हुने, एउटा चाहिँ नेता हुने, एउटा चाहिँ खालको एजेन्डा उठाइदिने, वैकल्पिक भन्ने जस्तो जुन देखिन्छ त्यस्तो हुनु हुँदैन, त्यो होइन, त्यो चल्छ फेरि, त्यो नहोस् भन्नु हुँदैन। जस्तै काङ्ग्रेस 7 सालमा पार्टी स्थापना हुँदा पनि थोरै पार्टी एकचोटि स्थापना भएको थियो नि त। काङ्ग्रेसले आफ्नो विचारले चाहिँ जित्दै गएर अरू पछि परेका हुन्। त्यसरी नै अहिले वैकल्पिक भन्दा पनि विभिन्न ढङ्गले चाहिँ उम्रन्छन्, तर अन्ततः जसले वैकल्पिक अवधारणा, वैकल्पिक सोच, वैकल्पिक नीति कार्यक्रम अहिलेको विश्व र नेपाल सुहाउँदो नीति र व्यवहार आचरण लिएर जान्छ त्यो नै वैकल्पिक भएर चाहिँ आउँछ। त्यस अर्थमा मैले सुरुवात म किन भनिरहेको छु भने सुरुमा म एक्लै छोड्या हो, त्यसले साथीहरू रिसाउनु भयो किन तैँले एक्लै छोडिस् भनेर। म त्यही कुरालाई चाहिँ नयाँ शक्ति यो खाँचो भनेर माओवादी पार्टीभित्र भनेर त्यो पार्टी नै समग्रले त्यसलाई स्वीकार नगर्ने देखिसकेपछि अनि निस्केर अनि अरू साथीहरूसँग जोडेर हामीले जुन अभियान चलाएका थियौँ त्यो चाहिँ एउटा नयाँ अवधारणा यही नै स्वतन्त्रता, समानता र भ्रातृत्वको समुच्चता सहितको नयाँ वैकल्पिक विचार, नयाँ नीति कार्यक्रम र नेपालको सन्दर्भमा जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म हामी पुगेका छौँ, जुन एउटा पुँजीवादी क्रान्तिकै एउटा चरण हो, यसको रक्षा गर्दै यसमा टेकेर अगाडि जाने भनेको। त्यसैले मैले कसैलाई छोडे पनि होइन र कसैलाई गाली गरे पनि होइन। र म जहिले पनि न्युटनको भनाइले जहिले पनि के भन्छु, खास गरी जुन अहिले नयाँ साथीहरू चाहिँ वैकल्पिक भनेर आउनु भएको छ, उहाँहरू कहिलेकाहीँ यो पुरानो बाबुराम कसरी यो नयाँ हुन्छ, यो पुरानो हो भन्ने जुन गर्नुहुन्छ, त्यो म पुरानो पृष्ठभूमिबाट त हो, तर त्यो भनेको आकाशबाट फुत्ता हुने होइन। विचारले, कार्यक्रमले, नीतिले, स्वभावले, शैलीले नयाँ बन्ने हो। त्यस अर्थमा न्युटनले के भन्थे भने if I can see farther it is because by standing on the shoulder of giants भन्थे। मैले अलिक परसम्म देखेको भनेको महामानवहरूको, मभन्दा अगाडिका महामानवहरूको कानमा चढेर हो। एउटा भौतिक विज्ञान शास्त्रीले त आफूभन्दा अगाडिको वैज्ञानिकका आविष्कारहरूमा टेकेर नयाँ आविष्कार गर्छ भने समाज विज्ञान र समाजशास्त्र, राजनीतिशास्त्रमा त हामीले अगाडिका उपलब्धि टेकेर अगाडि बढ्ने हो। त्यसर्मा विश्वको कुरा छ, नेपालकै कुरा गर्ने हो भने 7 साल आसपासमा बीपी कोइराला र पुष्पलाल श्रेष्ठहरूले नै एउटा स्वतन्त्रता र समानताका जुन दुईटा धार हुन् विश्वका, ती दुईटालाई अँगालेर उहाँहरू अगाडि आउनुभयो। नेपालमा उहाँले नै सुरु गर्नुभएको हो। त्यसैलाई हामीले प्रचण्ड बाबुरामहरूको एउटा सादा नेतृत्वमा चाहिँ हामीले चाहिँ जनयुद्ध मार्फत चाहिँ एउटा पूर्णतामा पुर्याएको। बिचमा चाहिँ फेरि एमाले नै भूमिका गरे, घनश्यामजीलाई अन्यथा नपरोस्, बिचमा ठुलो शक्तिहरूमा एमाले गरेकै हो पञ्चायत विरुद्ध लड्ने क्रममा अहिले पनि ठुलो शक्ति त्यो रहेछ। त्यसैले त्यो गरेकै हो।
तर संविधान सभाबाट संविधान जारी भएपछि त्यो चरण पुरा भयो, अब नयाँ चरणमा नयाँ ढङ्गले जाउँ भन्न खोजेको। त्यसैले मेरो बुझाइ चाहिँ यो हो। त्यसैले अब यसलाई चाहिँ हामीले त्यो पुरानो छोडिदिस् भनेर रिसाउने एक थरी, अर्का थरी चाहिँ पुरानो छोडिनस् भनेर रिसाउने साथीहरूले त्यसो नगरौँ, पुरानाको सम्मान गरौँ र नयाँमा टेकेर अगाडि जाउँ भन्ने मेरो पहिलो आग्रह यो। के भन्ने, भाग्यमानी भनौँ, भाग्य विश्वास गर्दिनँ, अरू उपयुक्त शब्द नपाएको हुनाले त्यस्तो चाहिँ प्राप्त गर्ने अवसर प्राप्त गर्ने व्यक्ति परेँ, शुभ अवसर प्राप्त गर्ने भन्ने अर्थमा के भन्छु भने म एकजना हिन्दू आमाको दुध खाएर हुर्केँ, अर्को क्रिस्चियन गुरुआमा यिनीहरू एल्किन्सले मलाई स्कुले शिक्षा एसएलसीसँग पढाउनु भयो र म त्यहीँबाट टप गर्ने अवस्था पनि गाउँबाट कसरी भइस् भन्नुहुन्छ, मुख्यतः तिनकै कारणले गर्दा म भएँ। र पछि म पिएचडीसम्म गरेँ। मेरो टिचर अत्यावि किदवई भनेको मुसलमान हो। एउटा मुसलमान गुरुआमाले यत्रो माया गरेर मलाई त्यहाँसम्म पुर्याउनु भयो। र मेरो जीवनसाथी जो 45 वर्षदेखि सँगै छु, उहाँ बुद्धिस्ट हो। र मेरै छोरी अब मेरो बुढेसकालमा उनी सायद एक्लै छोरीले नै पाल्ने होलिन्, उनी नास्तिक छन् भने हिन्दू, क्रिस्चियन, मुस्लिम, बुद्धिस्ट र नास्तिक महिलाहरूको साथमा हुर्किएको हुनाले पनि म अलि फरक प्रकृतिको बन्ने, यसरी तपाईँसँग उपस्थित हुने अवसर पाएँ कि भन्ने मलाई खुसी लाग्छ। त्यसैले यी सबै महान महिलाहरूलाई सम्मान गर्दै र यो कार्यक्रम यसरी आयोजना गर्ने साथीहरूलाई धन्यवाद दिँदै म तपाईँहरूलाई बिदा हुन्छु।